सम्पत्ति छ भनेर मात्तिहाल्नु पनि हुँदैन, भोलि नहुन पनि सक्छ। मैले भनेको होइन नि, फेरि नारदजीले भन्नुहुँदैछ। शौचम, पवित्र भएर रहनुपर्छ, फोहोरी भएर रहनु हुँदैन, पवित्र भएर रहनुपर्छ। शौचम पवित्रतापूर्वक रहनुपर्छ। तितिक्षा सहनशील हुनुपर्छ। सनातन धर्ममा आस्था राख्ने व्यक्ति। इच्छा भनेको उचित अनुचितको विचार गर्नुपर्छ, उचित र अनुचितलाई छुट्याउन सक्नुपर्छ। यो काम उचित हो, यो काम अनुचित हो भन्ने कुरालाई छुट्याउन सक्नुपर्छ। इच्छाको अर्थ। सम भनेको मनलाई निग्रह गर्नु। मन कति चञ्चल हुन्छ है। चञ्चलम हि मना कृष्ण प्रमाथि बलवत् दृढम भनेर अर्जुनले गीतामा भन्नुभएको छ भगवान श्रीकृष्णलाई। हे श्रीकृष्ण, हजुर भन्नुहुन्छ मनलाई नियन्त्रण गर्नु, तर मन त अत्यन्त चञ्चल हुन्छ, मन त भागिहाल्छ। हामी कहीँ बस्छौँ, कथा मण्डपमा बस्छौँ, कहीँ बस्छौँ, शरीर हुन्छ त्यहाँ, मन अघि कहाँ पुगिसकेको हुन्छ। मनले सोच्छ, कहिले कथा मण्डपमा बस्दा नि, पुराण सुन्न बस्दा कहिले मनले सोच्छ कहाँको कुरा मनमा आउँछ, कहिले कहाँको कुरा मनमा आउँछ, कहिले कहाँ गएको सोचिन्छ, कहिले कहाँ गएको सोचिन्छ, कहिले ओहो घरबाट हिँड्ने क्रममा ताला लाए कि लाइन दराजको, त्यस्तो हुन्छ। ओहो मन त कहाँ कहाँ भागिहाल्छ। सज्जनवृन्द, मनलाई नियन्त्रण गर्नुपर्छ, मनलाई चञ्चल बनाउनु हुँदैन। अनि दमको अर्थ इन्द्रियलाई निग्रह गर्नु। इन्द्रिय भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। श्रोत्र त्वक चक्षुर्जिह्वा घ्राणेन्द्रियाणि पञ्च ज्ञानेन्द्रियाणि, यी 5 ज्ञानेन्द्रियहरू भए। श्रोत्र कान, त्वक छाला, श्रोत्र त्वक चक्षु, चक्षु भनेको आँखा, श्रोत्र त्वक चक्षुर जिह्वा, जिह्वा भनेको जिब्रो, अनि घ्राणेन्द्रिय भनेको नाक। यी 5 ज्ञानेन्द्रिय भए। 5 कर्मेन्द्रिय छन्। वाक पाणी पाद पायु पस्ताख्यानि पञ्च कर्मेन्द्रियाणि। वाक बाणी मुख कर्मेन्द्रिय, वाक पाणी हात, अनि पाद भनेको खुट्टा, उपस्थ र जनेन्द्रिय, यी सहित 5 कर्मेन्द्रिय हुन्छन्। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रियले 10 इन्द्रिय भए। यो 10 इन्द्रियलाई निग्रह गर्नुको नाम दमः, दम हो। सनातन धर्मावलम्बीले इन्द्रियलाई चञ्चल हुन पनि दिनु हुँदैन। अहिंसा, कति कुरा पालना गर्नुपर्ने रहेछ हेर्नुहोस्। अहिंसा, अहिंस्रक हुनु पर्यो, हिंस्रक हुनु भएन। हिंसा विभिन्न तरिकाले हुन्छ, शारीरिक हिंसा पनि हुन सक्छ। हामीले कसैलाई केही गऱ्यौँ शरीरले, त्यो हिंसा भयो। मनले कसैको नराम्रो चितायौँ, कुभलो चितायौँ भने त्यो पनि हिंसा नै भयो। तन मन वचन, वचनले हामीले कसैलाई नराम्रो शब्द प्रयोग गऱ्यौँ भने त्यो पनि हिंसा नै भयो। त्यस्तो नगर्नु भनेको छ, त्यस्तो हिंसा नगर्नु भनेको छ। ब्रह्मचर्यम, ब्रह्मचर्य व्रतलाई धारण गर्नु भनेको छ। विवाहित व्यक्तिले पनि ब्रह्मचर्य व्रतलाई धारण गर्न सक्छन्। त्यागः, त्यागी हुनुपर्छ। भन्न सजिलो छ, त्याग्न गाह्रो छ, व्यवहारमा उतार्न गाह्रो छ, तर प्रयत्न गर्नुपर्छ त्यागी हुने। धेरै आसक्त हुनु हुँदैन। स्वाध्याय, सधैँ अध्ययन गर्नुपर्छ। अब अध्ययन अक्षर चिनेकोले त अध्ययन गर्ने, चिनेको छैन भने के गर्ने त प्रश्न उठ्न सक्छ। सुन्ने, पुराणहरू सुन्ने, सत्सङ्गमा जाने, त्यसो गर्दाखेरि पनि के हुन्छ त भन्नुहुन्छ भने धेरै कुराहरू जानिन्छ, धेरै कुराहरू बुझिन्छ। आर्जवम भनेको सिधापन, सिधापनको पनि हुनुपर्छ अरे। अब फेरि सधैँ सिधा भएर पनि हुँदैन नि, कहिलेकाहीँ त टेढो पनि बन्नुपर्छ। त्यो चाहिँ ठाउँ अनुसार, सिधा हुनुपर्ने ठाउँमा सिधा, बाङ्गो हुनुपर्ने ठाउँमा बाङ्गो हुनुपर्छ। अब सिधा औँला घुसाउनु भयो भने त घिउ पनि आउँदैन, अलिकति बाङ्गो गर्यो भने त मजाले आउँछ। त्यो चाहिँ देशकाल परिस्थितिलाई हेरेर गर्नुपर्ने हुन्छ। सन्तोष, सन्तुष्ट रहनुपर्छ। जे जति प्राप्त छ आफ्नो कर्मअनुसार, आफ्नो भाग्यअनुसार, त्यसमा सन्तुष्ट रहनुपर्छ, दुखी हुनु हुँदैन। अर्काको उन्नति, अर्काको प्रगति भइरहेको छ भने त्यसमा ईर्ष्या गर्नु हुँदैन। त्यस्तै आफूलाई बन्न मन छ भने आफूले पनि कर्म गर्नुपर्छ, तर ईर्ष्या गर्नु हुँदैन। ईर्ष्याले आफूलाई नै जलाउँछ। हेर्नुहोस्, चिन्ता गर्नु हुँदैन। चिता र चिन्ता दुईटा चिज छन्। सुन्दा उस्तै उस्तै लाग्छ, चिता चिन्ता, चिता चिता, ची र ताको बिचमा न आदि नलाउँदा चिन्ता हुन्छ। चिन्ता ठुलो कि चिता ठुलो भन्नुहोस् त? चिता ठुलो कि चिन्ता ठुलो? चिन्ता ठुलो। हेर्नुहोस्, चिताले त मरेको लासलाई जलाउँछ, तर चिन्ताले जिउँदै शरीर जलाउँछ।
ऋषिकेशम् स्थितं।
त्यसकारण चिन्ता नलिनु भनेको छ। समदृक, समान दृष्टि राख्नु, भेदभाव नगर्नु, भेदभाव गर्नु भएन। सेवा, भगवानको सेवा, समाजको सेवा, राष्ट्रको सेवा गर्नु। ग्राम्य इह उपरमः शनैः, नराम्रो
पयसा
कुविचारहरूबाट अलग रहनु।
तथा विदेशाच साक्षरैः
मौनम, मौन व्रतलाई धारण गर्नु।
साधनीयं।
मौन व्रत धारण गर्नुलाई पनि धेरै राम्रो मानेको छ शास्त्रले। मौन व्रत धारण गर्नेहरूको आयु बढ्छ।
भक्ताय।
सज्जनवृन्द, हामी अहिले बोलिरहेको छौँ नि, गुरुहरूको आयु घटिरहेछ, आयु घटिरहेछ। जति धेरै बोल्यो त्यति आयु घट्दै जान्छ, आयु त माइनस हुँदै गइरहेछ। त्यही कारणले गुरुहरूले अरू बेला कम बोल्नुहुन्छ, किनभने यता पुराणमा धेरै बोलेको छ नि, अरू बेला कम बोल्यो भने त ब्यालेन्स मिल्यो नि, मिलाउनु पर्यो नि त। फेरि अरू बेला पनि पुराण बाहेक अरू बेला पनि बोलेको बोलै बोलेको बोलै गरियो भने त आयु छिटै जान्छ।
त्रेतोक्तेन विधिना सुसमाहितः।
मौनम, मौन व्रतलाई धारण गर्नु, ठिक्क बोल्नु। यसको अर्थ बोल्दै नबोल्नु भनेको होइन, काम पर्दा चाहिँदो कुरा बोल्नु। आत्मविमर्शनम, आत्माको चिन्तन गर्नु।
ब्राह्मणान्।
अन्नाद्याद्ये संविभागो भूतेभ्यश्च यथार्हत, आफूमा रहेको अन्न मनुष्य अथवा कुनै पनि प्राणीलाई बाँड्नु।
त्रयोदशे
हेर्नुहोस्, अन्न बाँड्नु भनेको छ।
धर्मत्रिशब्दं तथा
यहाँहरूले कतिपय घरमा देख्नु भएको होला, यहाँहरूले पनि गर्नुहुन्छ होला।
विभो।
छतमा चराचुरुङ्गीहरूलाई यसो दिनमा छरिदिनुहुन्छ होला, खान्छन् होला। अन्न बाँड्नु भनेको छ, त्यो बाँड्ने व्यक्तिको कहिले कमी हुँदैन, ऊ बढ्दै जान्छ, उसको त बढ्दै जान्छ। मारवाडी समुदायमा हेर्नुहोस् न, प्राय सबले बिहान चराचुरुङ्गीहरूलाई, पशु पक्षीहरूलाई कति हो कति चिज खुवाउनुहुन्छ, तर पनि धनाढ्यै हुनुहुन्छ, तर पनि धनाढ्यै हुनुहुन्छ। एकजना सज्जनले मलाई सोध्नुभयो, गुरु मारवाडीहरू प्राय सबै धनाढ्य हुनुहुन्छ, गरिब मैले देखिनँ, किन भनेर सोध्नुभयो। यहाँहरूलाई कसैले यस्तो सोध्यो भने के भन्नुहुन्छ? हो पनि, यहाँ काठमाडौँमा पनि धेरै हुनुहुन्छ, यसो हेर्नु धनाढ्यै हुनुहुन्छ। झापातिर पनि त्यस्तै, मोरङमा पनि त्यस्तै, सुनसरीतिर पनि त्यस्तै, राजस्थानतिर गयो भने त झन् त्यस्तै, सबै धनाढ्यै मात्रै हुनुहुन्छ। पितृभक्त हुनुहुन्छ उहाँहरू।
पुरुषाराधनं परं
घरमा जानुस्, त्यो गद्दीमा, अफिसमा पितृहरूको फोटोहरू झुन्डाएको हुन्छ। देउताहरूको पूजा गरिसकेपछि सधैँ पितृहरूलाई सम्झिन्छन्। एउटा कारण यो, पितृभक्त भएको कारणले गर्दाखेरि धन सम्पत्तिको कहिले खाँचो हुँदैन, एउटा यो। दुईटा एकता हुन्छ। मारवाडीमा के हुन्छ? एकता हुन्छ। कुनै मारवाडी अलिक कमजोर छन् भने सबै मारवाडी मिलेर सहयोग गर्छन्, व्यापार बिजनेस सुरु गरिदिन्छन्, अनि ऊ पनि अगाडि बढ्छ। तर हाम्रो चाहिँ के हुन्छ, कोही धनाढ्य भयो भने खुट्टा तान्नतिर लागिहाल्छौँ हामी।
नारायण वासुदेव।
हेर्नुहोस् है कति फरक छ। उनीहरू सहयोग गर्छन्, जो गरिब छ आफ्नो परिवारभित्र, आफ्नो समुदायभित्र जो अलि निर्धन छ उसलाई सहयोग गरेर उठाउँछन्। हाम्रो चाहिँ को उठ्दैछ भने त्यसलाई तल तल झार्ने त्यस्तो हुन्छ। यो छ। यो कारणले गर्दाखेरि सज्जनवृन्द, उनीहरूमा एकता भएको कारणले गर्दाखेरि प्राय प्राय सबै 100मा 100 त नभनौँ, 100मा 99 चाहिँ धनाढ्य नै हुन्छन्। यो कारणले पितृभक्त र एकता दुईटा चिजले गर्दाखेरि धनाढ्य हुन्छन्। अनि श्रवणम, सनातन धर्ममा आस्था राख्ने व्यक्तिले भगवानको चरित्रहरूलाई श्रवण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ, सज्जन व्यक्तिहरूको सङ्गत गर्नुपर्छ, मन्दिरको सेवा गर्नुपर्छ, समाजको सेवा गर्नुपर्छ। अवनति, अवनति भनेको नतमस्तक हुनुपर्छ। पुराणमा कथा मण्डपमा झुक्नुपर्छ, मन्दिरमा झुक्नुपर्छ, आफूभन्दा मान्यजनको अगाडि झुक्नुपर्छ। दास्यम, म भगवानको भक्त हुँ भन्ने भावलाई स्वीकार्नुपर्छ। सख्यम, म भगवानको साथी हुँ भन्ने भावलाई स्वीकारेर पनि भक्ति गर्न सकिन्छ। आत्मसमर्पणम, यो जे जति सम्पत्ति छ यो भगवानकै सम्पत्ति हो। आखिरमा मैले जन्मिँदा लिएर आएको थिइनँ, जन्मेपछि नै यो सम्पूर्ण चिज प्राप्त मैले गरेको छु। मृत्यु पश्चात यी सम्पूर्ण चिजले मलाई साथ दिँदैनन्। मैले जस्तो कर्म गरेको छु त्यसको फल मैले त्यस्तै पाउँछु भन्ने सोचेर त्यो अनुसार सत्कर्म गर्नुपर्छ। सज्जनवृन्द, यसो विचार गर्नुहोस् त, आज तपाईँ हामीसँग कति धन सम्पत्ति छ, के जन्मिँदा लिएर आएको थियो र? थिएन। जन्मेपछि नै प्राप्त गरेको चिज हो। मृत्यु पश्चात यी चिजले साथ दिन्छन्? दिँदैनन्।
अभीष्टमतुल्यलक्ष्मो भूरस
धर्मानुगो गच्छति जीव एक। मनुष्यले के लिएर जान्छ अन्तिममा? तपाईँको धन सम्पत्ति, ब्याङ्कमा पैसा छ, कतिवटा ब्याङ्कमा पैसा छ त्यो ब्याङ्कमै रहन्छ।
देवमातर्भवत्।
कति जमिन छ, कति भिटा छ, कति ठाउँमा घर छ, त्यो सबै त्यहीँ रहन्छ। छोराछोरीले पनि साथ दिँदैनन्, कसैले पनि साथ दिँदैनन्। छोराछोरीले कहाँसम्म साथ दिन्छन्? घाटसम्म।
प्रतिलब्ध
मलामीले पनि वहीँ घाटसम्म साथ दिने हुन्, कसैले साथ दिँदैनन्। त्यसपछिको यात्रा भनेको आफ्नै यात्रा हुन्छ। पुण्य गरिएको छ भने पुण्य अनुसारको फल पाइन्छ, पाप गरिएको छ भने पाप अनुसारको फल पाइन्छ। त्यसकारणले सज्जनवृन्द, हामीले पुण्य गर्दै रहनुपर्छ।
इच्छसि पायोधुना ते
जीवनमा जानेर अथवा अन्जानमा पापहरू भएको हुन्छ, त्यसको प्रायश्चित्त गर्दै गर्नुपर्छ, त्यसलाई हटाउँदै पनि जानुपर्छ।
प्रगुप्ता विक्रम
त्यसो गरियो भनेदेखि सज्जनवृन्द त्यसको फल राम्रो हुन्छ, यो जन्ममा पनि राम्रो हुन्छ र पुनर्जन्ममा पनि राम्रो हुन्छ। एकजना घटेको घटना, पूर्वजन्म र पुनर्जन्मको कुरा आयो, एउटा घटेको घटना यहाँहरू समक्ष राख्न गइरहेको छु।
नारतिगन्त दानरूपं फलहेतु चितस्ताहं गुणं समेत
कलकत्तामा घटेको घटना, एउटा मारवाडी परिवारमा घटेको घटना। सज्जनवृन्द,
तेषु
त्यो मारवाडी परिवारमा चारजना छोराहरू रहेछन्, श्रीमान श्रीमती अनि चारजना छोराहरू।
मां च भावयति
समय बित्दै जाने क्रममा श्रीमान मारवाडी चाहिँ बित्नु भएछ, धनाढ्य, अत्यन्त धनाढ्य बित्नु भएछ।
पत्ताकेन पृष्ठ देवी देव श्री
बितिसकेपछि उहाँको त्यही कलकत्तामा जन्म भएछ, पुनर्जन्म भएछ गरिब परिवारको घरमा। 7-8 वर्षको भएपछि त्यो बच्चाले म पूर्वजन्ममा मारवाडी थिएँ, मेरो नाम यस्तो थियो, मेरो घर यहाँ थियो, मेरो यतिवटा फ्याक्ट्री थियो, मेरो फ्याक्ट्रीहरूको नाम यो यो हो भनेर भन्न थाल्यो। बच्चाले गरिब परिवारमा जन्म लिएको छ कान्छो छोराको रूपमा। दाजुहरूले सुने, आश्चर्यचकित भए, के भन्छ यसले? आफन्तहरूले सुने, के भन्छ यसले? एक कान दुई कान मैदान भयो। सबै गाउँलेहरूले सबैले भने, जाऊ न यसले भनेअनुसार हेर न मिल्छ कि मिल्दैन कुरो भने। सबैले भनिसकेपछि दाजुहरूले लिएर आए। उनले मेरो घर जहाँ थियो भनेका थिए नि, त्यहीँ लिएर आए, त्यही घरमा लिएर आए। आउँदाखेरि त अब श्रीमती त वृद्धा भइसकेकी छिन्, छोराहरू पनि वृद्ध वृद्ध भइसकेका छन्। गेटबाट भित्र छिरे, छिर्ने बित्तिकै छोराहरू निक्ले, श्रीमती सेतो लुगा लगाएर निक्लिन्। श्रीमतीलाई देख्ने बित्तिकै 7-8 वर्षको बालकले यिनी मेरो पूर्वजन्मको श्रीमती, यिनको नाम यो हो भनेर भने।
क्लेशनाशाय
तीनजना दाजुहरूले लिएर आइरहेछन्।
भगवते वासुदेवाय।
आश्चर्यचकित भए। अब छोराहरू पनि आश्चर्यचकित भए, आमाको नाम मिलेको छ, यी मेरा छोराहरू हुन्, यो जेठो, यो माइलो, यो साइलो, यो कान्छो भनेर सबै मिलाइदिए। यसको नाम यो, यसको नाम यो, यसको नाम यो, सबै नाम पनि मिलो। छोराहरू आश्चर्यचकित भए, हाम्रो नाम पनि मिलाए यी बच्चाले। यो मेरो फोटो हो, फोटो झुन्डाको रहेछ क्या, पितृ भयो नि त, उनी त मरिसकेका छन्, छोराहरूले त बुवाको फोटो झुन्डाका रहेछन्। यो मेरो फोटो हो भनेर भने सानो बालकले, 7-8 वर्षको बालकले सबै चिज मिलाउँछन्। मारवाडीका ती छोराहरूले सोचे कसैले सिकाएर पठाएको होला, कसैले यस्तो खालको व्यक्तिको नाम यो भन्नु, यस्तोको यो भन्नु, श्रीमती निक्लिन्छन् अनि श्रीमतीको नाम यो भन्नु भनेर सिकाएको होला, अनि सिकाए अनुसार यिनले बोल्दैछन् होला अनि मिल्दैछ होला भन्ने मारवाडीका छोराहरूलाई भयो त्यो मनमा। उनीहरूले विश्वासै गरेनन्, हाम्रो पूर्वजन्मको पिता भन्ने कुरामा विश्वासै गरेनन्, कसैले सिकाएर पठाएको होला भन्ने कुरामा शङ्का गरे। अनि कुरा मिलिसकेपछि हामीले खुसी भएर केही दिन्छौँ कि भनेर हामीलाई प्रभावित पार्नको लागि यो सब नाटक रचिएको होला भन्ने मारवाडीका छोराहरूले शङ्का गरे, पत्याएनन्, मानेनन्। अब ती बालकले यसो विचार गरे, यिनीहरूले मानेनन्, अब यिनीहरूलाई मान्ने के कुरा गरौँ त भन्दाखेरि उनलाई याद आएछ, उनले त मर्नुभन्दा अगाडि एउटा कुरा बताउन नपाइकन मरेका रहेछन्, बितेका रहेछन् कि उनले घर बनाउने क्रममा सज्जनवृन्द घरको कोठामा, घरको भुइँतलाको कोठामा उनले सुन लुकाएर राखेको रहेछ। सुन भुइँमा सुन लुकाएर राखेको रहेछ अनि पलस्तर गरेको रहेछ क्या, त्यो टाइल्स मार्बलहरू लगाएको रहेछ।
विभूषणाय।
ती 7-8 वर्षको बालकले भने, तिमीहरूले मलाई विश्वास गरेनौ म पूर्वजन्मको पिता हुँ भन्ने कुरा, सुन, फलाना कोठामा जाऊ, दक्षिणपट्टि गएर हेर, खनेर हेर, त्यहाँ 1 किलो सुन छ।
यो कुरा मिलो भने चाहिँ हामी मान्छौँ भन्ने भयो। अब छोराहरूलाई यस्तो कुरा त कसैले मिलाउन सक्दैन, अरू त रटाएर हुन सक्छ, तर यो कुरो मिलो भने चाहिँ साँच्चै हाम्रो उहाँ पिता नै हुनुहुन्छ भन्ने हामी मान्छौँ भन्ने उनीहरूलाई मनमा भयो। साँच्चै उनीहरूले खनेर हेरे, खनेर हेर्ने क्रममा सज्जनवृन्द सुनको डल्ला छ, सुनारलाई ल्याएर चेक गराए, चेक गराउने क्रममा प्योरै सुन छ। अब त पुरा विश्वास भयो, यस्तो कुरा त कसैले मिलाउँदैन। बुवाले भन्न नपाइकन बित्नु भएछ, बुवाले अहिले पुनर्जन्म लिनुभएको रहेछ, हो रहेछ भन्ने कुरा उनीहरूलाई भयो। त्यसपछि उनीहरूलाई धेरै माया लागेर आयो, दया लागेर आयो। गाडीमा राखेर जुन घरमा जन्म लिनुभएको छ बुवाले त्यो घरमा गए, गएर त्यहाँको अवस्था हेर्दा नाजुक अवस्था। त्यसपछि त्यो घरहरू बनाइदिए उनीहरूले। त्यसपछि त्यो जहाँ पुनर्जन्म आफ्नो बुवाले लिनुभएको छ, पुनर्जन्म लिँदाको दाजुहरू, त्यहाँको दाजुहरूलाई पनि आफ्नो फ्याक्ट्रीहरूमा काम दिए। अब माया त लाग्छ नि त, त्यो कुरा मिलेपछि, सुनको कुरा मिलेपछि चाहिँ पत्याए सज्जनवृन्द। यसरी हेर्नुहोस्, पूर्वजन्म पुनर्जन्म यो हुन्छ सज्जनवृन्द। हामी पनि पूर्वजन्ममा के थियौँ होला हामीलाई थाहा नहुन सक्छ, कसै कसैलाई पूर्वजन्मको कुराहरू थाहा हुन्छ, सबैलाई थाहा हुँदैन सज्जनवृन्द। आउनुहोस् एउटा भजन, त्यसपछि अगाडिको कथा प्रसङ्ग यहाँहरू समक्ष फेरि राख्नेछु।
मण्डलं
बोलो भक्तवत्सल भगवान को। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। भोक मलाई छैन कृष्ण, निद्रा मलाई छैन रे। भोक मलाई छैन कृष्ण, निद्रा मलाई छैन रे। जाऊ भने कता जाऊ, जाऊ भने कता जाऊ, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कहिले आउँछ कृष्ण तिमी, पिर मात्रै लाग्छ रे। कहिले आउँछ कृष्ण तिमी, पिर मात्रै लाग्छ रे। तिम्रो बाटो कुर्दा कुर्दै, तिम्रो बाटो कुर्दा कुर्दै दिन ढल्न लाग्यो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। मेरो मन चुलबुल भयो, मेरो मन चुलबुल भयो, मनमा शान्ति छैन रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। कृष्ण तिम्रो मुरलीले मोहनी लगायो रे। बोलो श्याम सुन्दर भगवान को, बंसी बिहारी लाल को।
भक्तवत्सल भगवानको,
जय जय हो,
श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, आत्रेय गोत्रीय समस्त पितृहरूको।
जय जय हो।
सज्जनवृन्द, अगाडि नारदजीले युधिष्ठिरजीलाई ब्रह्मचर्य आश्रम जो 25 वर्षसम्मको अवधि हुन्छ, जसमा पढ्ने समय हो, त्यो ब्रह्मचर्य आश्रममा रहँदाखेरि अपनाउनु पर्ने नियमका बारेहरूमा बताउनु भएको छ। ब्रह्मचारी व्रतमा रहने व्यक्तिले पढ्नुपर्छ, गुरुको सेवा गरेर पढ्नुपर्छ भन्ने कुरा छ यहाँ। जसले गुरुको सेवा गरेर पढ्छन् उनीहरूले धेरै ज्ञान प्राप्त गर्छन्।
मेरो सन्तान
भगवान श्रीकृष्णले गुरुकुलमा गएर पढिरहनु पर्दैन थियो, तर तपाईँ हामीलाई देखाउनको लागि सान्दीपनी गुरु भएको ठाउँमा गएर गुरुको सेवा गरेर भगवान श्रीकृष्णले पनि अध्ययन गर्नुभएको छ। अध्ययन गर्नु पर्दैन थियो, साक्षात् ज्ञान स्वरूप हुनुहुन्छ भगवान श्रीकृष्ण, तर हामीलाई देखाउनको लागि गुरुको सेवा गरेर अध्ययन गर्नुपर्छ है, यो भन्ने देखाउनको लागि त्यस्तो गर्नुभएको। भगवान रामले पनि सज्जनवृन्द गुरु वशिष्ठसँग अध्ययन गर्नुभयो, गुरु विश्वामित्रसँग अध्ययन गर्नुभयो। हामीलाई देखाउनको लागि प्रत्येक व्यक्तिले गुरुको सेवा गरेर ज्ञान आर्जन गर्नुपर्छ भन्ने यो देखाउनको लागि त्यस्तो गर्नुभएको हो। सज्जनवृन्द, ब्रह्मचर्य आश्रमपछि गृहस्थ आश्रम जो 25 वर्षदेखि 50 वर्षसम्मको अवधि हुन्छ त्यसलाई गृहस्थ आश्रम भनिन्छ। गृहस्थ आश्रममा यहाँहरू को को गृहस्थमा हुनुहुन्छ? गृहस्थ कटिसक्नु भएको छ होला कति, होइन? 25देखि 50सम्मको अवधि भनेको गृहस्थ आश्रम। गृहस्थ आश्रम भनेको घर परिवारलाई चलाउने, घर परिवारको व्यवस्थापन राम्रो गर्ने समय यो 50 वर्षसम्मको। 50देखि माथि वानप्रस्थ भनेको घरमै रहेर पनि तटस्थ हुँदै जाने, घरको व्यवहारदेखि तटस्थ हुँदै जाने, अरूलाई त्यो भार सुम्पिँदै जाने बिस्तारै, एकैचोटि सुम्पिनु पनि भएन, फेरि बिस्तारै सुम्पिँदै जाने। यो 50देखि 75सम्मको। 75देखि 100 अथवा त्योभन्दा माथिको सन्यास आश्रम। 75 कटिसकेपछि त सम्पूर्ण चिजबाट लोभ लालच सब त्याग्नुपर्छ। सकिएला यहाँहरू 75 कति को को कट्नु भएको छ कि छैन? सम्पूर्ण चिज लोभ लालच त्याग्नुपर्छ भनेको छ शास्त्रले। किनभने अब भक्ति गर्ने, भक्तिमा एकदम तल्लीन हुने, ती सम्पूर्ण चिजले कसैले पनि साथ दिँदैनन्, अन्तिममा केहीले पनि साथ दिँदैनन्। एकदम सन्यास ग्रहण गरेर घरमै रहेर पनि सन्यास ग्रहण हुन सक्छ, अथवा तपाईँको चाहिँ अब कतिले त्यस्तो गर्नु पनि हुन्छ, घर गृहस्थ त्यागेर कुनै तीर्थमा गएर सन्यास ग्रहण गरेर तपाईँको भक्ति गर्ने त्यस्तो पनि देखिएको छ। एकजना पूर्व प्रधान न्यायाधीश, नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, अहिले देवघाटतिर हुनुहुन्छ नि, गौशालामा गाई पालेर बस्नुभएको छ, नाम मैले बिर्सेँ, पूर्व न्यायाधीश हो, प्रधान न्यायाधीश। हेर्नुहोस् त, सब चिज बुझ्नुभयो, सब चिज त्याग्नुभयो, अहिले भक्ति गरेर बस्नुभएको छ, बिहान बिहान हवन गर्नुहुन्छ, सन्यास ग्रहण गर्नुभएको छ, सम्पूर्ण चिज त्याग्नुभयो। सज्जनवृन्द, भन्न सजिलो छ, व्यवहारमा उतार्न गाह्रो छ, उतार्ने कि नउतार्ने यहाँहरूको जिम्मा। अनि अगाडि यो 15औं अध्यायमा देव कार्य र पितृकार्यको पनि चर्चा गरिएको छ। देव कार्य गर्दाखेरि पनि धेरै विधि विधान नियमपूर्वक गर्नुपर्ने हुन्छ, नियममा विघ्न बाधाहरू आउनु हुँदैन। अनि पितृकार्य गर्दाखेरि जतिसुकै सम्पन्न भए पनि, जतिसुकै धनाढ्य भए पनि धेरै विस्तार गर्नु हुँदैन भनेको छ। धेरै विस्तार भनेको धेरैलाई बोलाउनु हुँदैन श्राद्धमा। श्राद्धमा धेरै ठुलो पूजामा जस्तो धेरैलाई बोलाएर खुवाउने ओर्ने गर्नु हुँदैन, सीमित गर्नुपर्छ। जतिसुकै सम्पन्न, जतिसुकै धनाढ्य भए पनि नगर्नु भनेको छ। अब छोरी, भान्जा, भान्जी यो त बोलाउनु नै भनेको छ, ज्वाइँ यो त बोलाउनु नै भनेको छ, तर अत्यधिक विस्तार नगर्नु भनेको छ। थोरै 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 बोलाएर श्राद्ध सक्नु, श्राद्धमा धेरै विस्तार नगर्नु। पूजाहरूमा धेरै गर्दा हुन्छ, पुराणमा धेरै बोलाउँदा हुन्छ, तर श्राद्धमा चाहिँ जतिसुकै सम्पन्न धनाढ्य भए पनि थोरै व्यक्ति बोलाएर खुवाउने गर्नु, धेरै त्यो पार्टी जस्तो नगर्नु श्राद्धमा भनेको छ।
जतिसुकै धनाढ्य भए पनि। यो प्रसङ्ग चल्दा चल्दै सप्तम स्कन्धको 15औं अध्याय सकिन्छ। सप्तम स्कन्धमा जम्मा 15 अध्याय छन्। 15 अध्यायले युक्त भएको
दाजुभाइलाई बोलाउनु कि नबोलाउनु अरे?
दाजुभाइलाई बोलाउन हुन्छ।
छोरै छैन।
त्यो त त्यसलाई धेरै मानिएन नि त फेरि। अब दाजुभाइ त बोलाउनै पर्यो।
परम गुरु
अब ती दाजुभाइका पनि आफन्त हुन्छन् नि, त्यो चाहिँ बोलाउनु भएन। जस्तो दाजुभाइको ससुराली हुन्छन्, हुँदैनन्? त्यो पूजामा पुराणमा त बोलाउन भयो, दाजुभाइको ससुरालीसँग राम्रो सम्बन्ध छ भने बोलाउँदा भयो। तर दाजुभाइको ससुरालीसँग राम्रो सम्बन्ध भए पनि श्राद्धमा चाहिँ बोलाउनु भएन, धेरै विस्तार गर्नु भएन भन्न खोजेको यस्तो हो। 15 अध्यायले युक्त यो सप्तम स्कन्ध लक्ष्मीनारायणको चरणमा र पितृको चरणमा समर्पण गर्दै अब म अष्टम स्कन्धमा प्रवेश गर्दछु। अष्टम स्कन्धमा जम्मा 24 अध्याय छन्। अत्यन्त राम्रा राम्रा कथाहरू छन्। यहाँहरूलाई यो अष्टम स्कन्धको कथाहरू सुनाउने छु। आउनुहोस्, फेरि पनि एउटा भजन। कलाकार मित्रहरूले धेरै धेरै भक्तजनहरू देखिसकेपछि एकदम भजन गाउने इच्छा गर्नुहुन्छ। मैले उहाँहरूलाई हेरेको छुइनँ, तर पनि उहाँहरूलाई भजन एकदम गाउँ गाउँ भइरहेको छ। छोडिदिउँ उहाँहरूलाई, केही छैन।
बोल भक्त वत्सल भगवान को। भूल भुलैया परिवेश भित्र देखिने झुठा सपना विचित्र, भूल भुलैया परिवेश भित्र देखिने झुठा सपना विचित्र, देखिने झुठा सपना विचित्र, बसमा छैन जीवन यात्रा, बसमा छैन जीवन यात्रा, जुलेको पानी सरी छ, जुलेको पानी सरी छ, भूल भुलैया परिवेश भित्र।
सर्पात्मने
हजारमा कोही हुन्न आएर सधैँ कोही रहँदैन, हजारमा कोही हुन्न आएर सधैँ कोही रहँदैन, आएर सधैँ कोही रहँदैन। प्राण पन्छी उडी जान्छ, प्राण पन्छी उडी जान्छ, कता पुग्छ पुग्छ केही देखिँदैन, कता पुग्छ पुग्छ केही देखिँदैन। भूल भुलैया परिवेशभित्र देखिने झुठा सपना विचित्र।
जय जय श्रीमद्भागवत महापुराणे पारमहंस्यां संहितायाम् अष्टमस्कन्धे विश्वरूपदर्शनं नाम विंशतमः। गोविन्द हरे मुरारे हे नाथ गोविन्द नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
जबसम्म हुन्छ तनमा श्वास, जबसम्म हुन्छ तनमा श्वास, छुट्दैन झुठो आस। माया विवशमा दिन गन्दा गन्दै हुन पुग्छ वनको बास, हुन पुग्छ वनको बास। भूल भुलैया परिवेशभित्र देखिने झुठा सपना विचित्र, भूल भुलैया परिवेशभित्र बोलो भक्त वत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को।
श्रीमद् भागवत महापुराणको सप्ताह ज्ञान महायज्ञको आत्रेय गोत्रीय समस्त पितृहरूको।
जय हो, जय जय उद्धार हो।
सज्जनवृन्द, अष्टम स्कन्धमा राजा परीक्षितले सोध्नुहुन्छ, स्वयं भुवस्येह गुरो वंशोऽयं विस्तरात् श्रुत यत्र विश्वसृजां सर्गो मनु नन्यान वदस्व नः। हे गुरुदेव, मलाई सबै मन्वन्तरको बारेमा वर्णन गराउनुहोस्। मनुहरूको बारेमा त्यो कुन कुन मन्वन्तरमा के के भयो त्यो सबै कुराहरू बताउनुहोस् भनेर राजा परीक्षितले सोध्नुहुन्छ। सोधिसकेपछि शुकदेवजीले भन्नुहुन्छ, पहिलो मनु भनेको स्वयम्भू मनु। प्रत्येक मन्वन्तरमा भगवानले कुनै न कुनै अवतार ग्रहण गर्नुहुन्छ। पहिलो मन्वन्तर भनेको स्वयम्भू मन्वन्तर। यो मन्वन्तरमा भगवानले यज्ञ अवतार ग्रहण गर्नुभयो। दोस्रो मन्वन्तर भनेको स्वारोचिष मन्वन्तर। यो मन्वन्तरमा भगवानले विभु रूपमा अवतार ग्रहण गर्नुभयो। तेस्रो मन्वन्तर भनेको उत्तम मन्वन्तर। यसमा सत्यसेन नामले भगवानले अवतार ग्रहण गर्नुभयो। चौथो मन्वन्तर भनेको तामस मन्वन्तर। यसमा भगवानले हरि रूप धारण गर्नुभयो, हरि अवतार ग्रहण गर्नुभयो। अनि हरि अवतार ग्रहण गरेर हे राजन परीक्षित, गजेन्द्रलाई गोहीबाट छुटाउनु भयो र उसलाई मुक्ति दिलाउनु भयो।